So hello boys, welcome back to another video. र यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ भ्लग्सको बारेमा है, डेली भ्लगहरू। त्योभन्दा पहिला है मैले भिडियो नबनाएको धेरै भइसक्यो है, तिमीलाई थाहा छैन होला प्रोभाब्ली, किनकि मैले स्टकमा भिडियो राखिरहेको हुन्छु होइन। तर मैले यसरी क्यामेराको अगाडि नबोलेको हुन्छ नि तिम्रो 20 दिन जति भइसक्यो क्या, एकदम धेरै हुन्छ नि, धेरै ग्याप भइरहेको थियो क्या। तर अहिले म अब फ्री छु, म पहिला एकदम बिजी थिएँ होइन, तर अहिले चाहिँ म फ्री छु। So I am back at making videos है, I will continue making videos होइन। अनि त्यही आजको डिस्कसन चाहिँ के हो भन्दाखेरि त्यही मैले किन भ्लगहरू हेर्दिनँ अहिले, किन भ्लगहरू हेर्न छोडिदिएँ भनेर क्या। किनकि म होइन पास्टमा होइन धेरै भ्लगहरू हेर्थेँ क्या, अनि अहिले चाहिँ म हेर्दिनँ, किनकि मेन रिजन चाहिँ के हो भन्दाखेरि मलाई लाग्छ कि यो, सरी है गाइजहरू, यहाँ मेरो काखीको भुत्ला देखाएको छु, जे भए पनि हेर बाइसेप हेर्न सक्छु। सो होइन, मैले भ्लग हेर्थेँ होइन पहिला एकदम धेरै होइन, तर मैले त्यो भ्लगहरू नहेर्नुको कारण के हो भन्दाखेरि अहिले नम्बर वान रिजन के हो भन्दाखेरि यसले मलाई बेनिफिट गर्दैन क्या, कुनै सेन्समा पनि क्या। मतलब हुन्छ नि अहिलेको मान्छेहरू के छ भन्दाखेरि सबैजना धेरै भ्लगहरू हेर्छन् क्या, अझै मान्छेहरू हुन्छन् तिम्रो सानो फुच्चेदेखि यत्रो बुढोसम्म क्या, सबैजना भ्लगहरू हेर्दै बस्छ होइन। अनि मलाई लाग्दैन कि यसले केही फाइदा गर्छ भनेर क्या, होला केही हदसम्म होइन, केही क्युरियोसिटीहरू हुन्छ नि, केही हुन्छ नि तिम्रो हल्का क्वेसनहरू त्योहरू सल्भ होला होइन भ्लगबाट। जस्तै कि कस्तो भन्दाखेरि कुन चाहिँ ठाउँमा कसरी जाने हुन्छ नि, त्यस्तो खालकोहरू तिमीलाई आइडिया देला होइन भ्लगले हुन्छ नि, कुन चाहिँ गाडी चढ्ने यिनीहरू कुराहरू क्या, लोकल भ्लगहरू। तर होइन मान्छेहरूले यत्तिकै टाइम मात्रै वेस्ट गर्छ जस्तो लाग्छ क्या यो भ्लग हेरेर क्या। म पनि पहिला त्यस्तै गर्थेँ क्या, एकदम धेरै भ्लगमा एकदम धेरै क्रेजी थिएँ क्या। मतलब हुन्छ नि डिफ्रेन्ट युट्युबरहरू, तिम्रो त्यो के थियो मैले नामै बिर्सेँ फक, त्यो राइडरको नाम तिम्रो त्यो के थियो एमआरबी कि के भन्ने राइडर हो के पो थियो फक, मैले बिर्सेँ होइन। जे भए पनि यस्तो कुराहरू हेर्थेँ होइन, यस्तो भ्लगहरू हेर्दै बस्थेँ, अनि डिफ्रेन्ट फ्री फायर युट्युबरहरूको भ्लगहरू हेर्दै बस्थेँ क्या। अनि यसले चाहिँ केही फाइदा गर्दैन क्या, यसले चाहिँ केही फाइदा गर्दैन, अहिले आएर बुझिरहेको छु क्या म, बुझेँ नि। कति मान्छेहरू के छ भन्दाखेरि उनीहरू होइन भ्लग हेर्नुको कारण के हो भन्दाखेरि उनीहरू आफ्नो रियल लाइफमा चाहिँ गएर हुन्छ नि आफ्नो लाइफै जिउन चाहँदैन क्या। मतलब हुन्छ नि आफ्नो लाइफ जिउनुको सट्टा अरूको लाइफ, त्यो अरूको भ्लग भिडियोजबाट उनीहरूले लाइफ जिरा हुन्छ क्या। डज that make sense? हुन्छ नि त्यो आफू बाहिर गएर त्यो इन्टरेक्सन गरेर हुन्छ नि, बाहिर गएर प्रब्लमहरू सल्भ गर्नुको सट्टा, आफ्नो लाइफमा भएको प्रब्लमहरू सल्भ गर्नुको सट्टा अरूको लाइफको अरूले नै प्रब्लम सल्भ गरेको हेर्न रुचाउँछन् क्या। किनकि उनीहरूलाई सबकन्सियसली भन्छ कि उनीहरूले सल्भ गरे हो भनेर भन्छ क्या, तर होइन क्या। यो कुरा पोर्नमा पनि लागु हुन्छ है। पोर्नमा तिमीले त्यो अर्को केटीलाई, तिमीले मन पराएको केटीलाई अर्को केटाले ठोकेको देख्छौ होइन, अनि त्यसपछि तिम्रो सबकन्सियस माइन्डलाई चाहिँ के भनेर हुन्छ भन्दाखेरि तिमीले ठोकेको हो भन्छ क्या। तर रियल लाइफमा हुँदैन त्यो, अभियसली अर्को केटाले पोर्न स्टारले ठोकेको हुन्छ होइन। अनि यस्तै कुराहरूले गरेर के, यस्तै कुराहरूले गरेर मान्छेहरू अझै यस्तै भ्लगहरू मन पराउँछ क्या। उनीहरू आफ्नो लाइफ आफै जिउनुबाट हेजिटेट गर्छ क्या। मलाई थाहा भएन है कति मान्छेहरू, म ठ्याक्कै तोकेर भन्न चाहदिनँ होइन, एकदम धेरै स्योर भएर भन्न चाहदिनँ, त्यही पनि कति मान्छेहरू होला जो कि हुन्छ नि तिम्रो आफ्नो लाइफ पनि राम्रै जिरा होला अनि भ्लगहरू पनि हेर्छन् होला। म त्यो त्यस्तो विधि डिस्करेज गर्दिनँ होइन, तर म आफ्नो पर्सनल्ली चाहिँ होइन, म बरु आफ्नो लाइफ जिउछु क्या। मेरो कुरा गर्नु पर्दाखेरि म आफ्नो लाइफमा भएको प्रब्लमहरू सल्भ गर्नेतर्फ लाग्छु क्या, बेकार अरूको त्यो मुस्ताङतिर गएको भ्लगहरू हेर्नुभन्दा क्या। यस्तो है, don't get me रङ है, भ्लगहरू राम्रो है हुन्छ नि। तिम्रो कस्तो खालको भ्लगहरू भन्दाखेरि मेरो ओपिनियनमा सिसान बानियाको डकुमेन्ट्री टाइपको भ्लगहरू क्या मैले लास्ट टाइम हेरेको थिएँ होइन। त्यो भ्लग चाहिँ उयो बी हाइभको बारेमा थियो क्या, बी हन्टरहरूको बारेमा क्या, पुरै उता।
तिम्रो रुरल एरियातिर क्या, काठमाडौँको ए काठमाडौँ रे तिम्रो रुरल एरिया क्या, तिम्रो नेपालको एकदम रुरल एरियातिर भिलेजतिरको क्या, एकदम जेनेरेसनलदेखि हनी हन्टरहरू क्या, यिनीहरूको भ्लगहरू डकुमेन्ट्री हेरेको थिएँ होइन मैले अस्ति। अनि टु बी अनेस्ट यो राम्रो थियो है, यिनीहरू राम्रो थियो यो भ्लगहरू। अनि म इन्करेज गर्छु कि यस्तो हेर्न राम्रो हो, किनकि यसले जेन्युनली हुन्छ नि तिम्रो एफोर्ट हालेको छ क्या, सिनेमेटिकहरू भ्यूहरू हुन्छ नि, इन्फर्मेसनहरू दिएको छ होइन, जो कि म अलि इन्ट्रेस्टेड छु होइन त्यस्तोमा। तर कस्तो खालको भ्लग चाहिँ नहेर्ने भन्दाखेरि त्यो हुन्छ नि त्यो पाखीहरू जुन पनि त्यो लोकलहरू क्या, लोकल पुरै लोकल बसमा गएर पुरै भ्लग बनाएर ए के छ गाइजहरू यहाँ हुँ भनेर पुरै हल्ला सल्ला गरेर कन्फिडेन्ट छु जस्तो गरेर क्या, एकदम धेरै त्यो चाहिँ एकदम पाखी जस्तो लाग्छ क्या मलाई। किन हो किन क्या हुन्छ नि, एकदम म जज गर्दिनँ होइन, उनीहरूलाई जज गर्न बसेको नि होइन, I don't really care होइन, तर उनीहरूको देखेर मलाई कस्तो झ्याउ लाग्छ क्या, त्यो कामै छैन जस्तो लाग्छ क्या हुन्छ नि। तिनीहरूले एकदम फेक जस्तो लाग्छ क्या उनीहरू हुन्छ नि, एकदम त्यो इमच्योर क्या, केही कुराहरू जानकारी काम लाग्ने कुराहरू नभन्ने क्या, सिर्फ बोल्ने मात्रै क्या। त्यो तिम्रो त्यो प्रिदेव जोशी जस्तो क्या, त्यो जतिखेर नि अरूलाई गएर पुरै त्यो केटी मात्रै जिस्काउने छिचोरापनहरू देखाउने क्या, त्यो म पर्सनली इन्करेज गर्दिनँ क्या। त्यो भने राम्रो कुरा नि होइन मेरो ओपिनियनमा है, त्यो एकदम धेरै पाखे कुरा हो जस्तो लाग्छ होइन। अनि मान्छेहरू रतन टाटा भन्न आउँछ, जतिखेर पनि रतन टाटा भन्न आउँछ क्या, रतन टाटा। तर मान्छेहरू रतन कार्कीको भिडियोहरू हेर्छ होइन, त्यो पाखी जस्तो त्यो पुरै हुन्छ नि दुखी छु यहाँ हुँ भनेर पुरै एकदम क्लिक बेट खालको क्या, एकदम पाखे पाखे पुरै हुन्छ नि तिम्रो जापानमा गएर नाक कटाउनु त्यस्तो टाइपको क्या हुन्छ नि, कस्तो अर्कै कस्तो मिडियोकर कन्टेन्टहरू छ क्या। मतलब भ्लगको मिनिङै छुट्टै छ क्या। भ्लग भन्नाले मान्छेहरूले के बुझ्छन् भन्दा अहिले चाहिँ उनीहरूले भन्छ कि भ्लग भनेको क्यामेरा अन गर्ने हो, केटीहरू जिस्काउने हो हुन्छ नि, जे पायो त्यही पब्लिकमा पुरै कन्फिडेन्ट भएर यत्रो ठुल्ठुलो स्वरले बोल्ने हो भनेर सोच्छन् क्या। तर होइन क्या, भ्लग भनेको हुन्छ नि आफ्नो रियल देखाउने हो क्या, रियल कुराहरू क्या, त्यो फेक गर्न खोज्ने होइन क्या, बुझ्यो नि। कति मान्छेहरू फेक गर्न खोजिरहेछ, उनीहरू आफ्नो हेर म यसरी कन्फिडेन्ट छु, हेर म यस्तो खतरा बोलिदिन्छु भनेर पुरै देखाउन खोज्छ क्या। तर त्यो एकदम पाखी हो क्या, तिनीहरू त्यो रियल लाइफमा हुँदैन उनीहरू, तर सिर्फ भिडियोको सेकमा हुन्छ नि, भिडियोको खातिर उनीहरूको आफ्नो कन्टेन्ट बनाउनको लागि जे पायो त्यही बोलेर बस्छ, जे पायो त्यही एक्टहरू गरेर बस्छ, एकदम क्रिन्ज एक्टहरू क्या हुन्छ नि। अनि यो चाहिँ मलाई पर्सनली एकदम धेरै बोरिङ लाग्छ क्या, एकदम धेरै रिस उठ्छ क्या अहिले आएर क्या। किनकि म पहिला मैले भने जस्तो एकदम धेरै भ्लगहरू हेर्थेँ होइन, तर म अहिले हेर्दिनँ, किनकि मेरो आफ्नै कुराहरू बरु म I would rather make vlogs क्या हुन्छ नि। मैले दुईवटा भ्लग बनाइसकेँ क्या अहिलेसम्म, I'm not sure है दुईवटा हो कि तिनवटा हो, दुईवटा हो क्या, एउटा जिमवाला हो, अर्को चाहिँ मर्फ च्यालेन्जवाला क्या, बुझ्यो नि। मेरो भ्लग पनि हुन्छ नि पर्सनली मेरो आफ्नै बारेमा पुरै त्यो तारिफ गर्न खोजे होइन होइन, केही राम्रो आफू अरूलाई होच्याउन खोजे होइन है, जे भए पनि होइन। मेरो भ्लग जिम भ्लगहरू हुन्छ नि, अलि जिममा मोटिभेसन आउनको लागि अनि इक्विपमेन्टहरू कसरी युज गर्ने भनेर पनि देख्छ क्या मान्छेहरूले। अनि हुन्छ नि च्यालेन्जहरू गर्ने, त्यो अस्ति मैले मर्फ च्यालेन्ज गरेँ हुन्छ नि, तिम्रो 200 200 300 400 500 पुसअप पुलअपहरू यिनीहरू कुराहरू गरेँ होइन। अनि त्यसपछि त्यो चाहिँ अलि राम्रो कुरा थियो, किनकि च्यालेन्ज गरायो त्यो आफूलाई पुस गरेको मैले रेकर्ड गरेर हालेको है। अनि यो चाहिँ यस्तो कुरा चाहिँ म इन्करेज गर्छु क्या, यस्तो कुरा चाहिँ हेर्छु क्या म पर्सनली अरू युट्युबरहरूको नि क्या, रादर देन हुन्छ नि तिम्रो त्यो रतन कार्कीको त्यो हावातालमा पुरै जे पायो त्यो बोलेर त्यो गाजा फुकेर बस्नुभन्दा आफ्नै भिडियोमा त्यस्तो खालको हेर्दिनँ क्या, त्यो एकदम लो लेभलको कन्टेन्ट हो जस्तो लाग्छ क्या। अनि तिमी यदि होइन यो एभरेजभन्दा राम्रो हुन चाहन्छौ भने मलाई लाग्छ कि यस्तो लो लेभलको कन्टेन्टहरू हेरेर कहिले पनि उँभो लागिँदैन जस्तो लाग्छ क्या पर्सनली म पनि क्या। जस्तो मान्छेहरूको कन्टेन्ट हेर्छौ तिमी होइन, जस्तो मान्छेहरूको सङ्गत गर्छौ त्यस्तै हुन्छौ क्या, त्योभन्दा नराम्रो हुन्छौ क्या। तर अहिले सङ्गत भन्दाखेरि नि मेन चाहिँ सोसियल मिडियामा छ, तिमीले कस्तो मान्छेहरूलाई फलो गर्छौ, तिमीले कस्तो मान्छेहरूको कन्टेन्ट कन्ज्युम गर्छौ, त्यो अनुसार हुन्छ क्या। त्यही भएर अहिले चाहिँ के छ भन्दाखेरि तिमी होइन जस्तो मान्छेहरूलाई फलो गर्छौ, जस्तो मान्छेहरूसँग इन्फ्लुएन्स हुन्छौ हुन्छ नि, त्यस्तो मान्छेहरूले तिम्रो लाइफ डिक्टेट गर्छ जस्तो लाग्छ क्या। किनकि होइन, जति नै डिनाइ गरे पनि हामीले जति नै आफूलाई कुल भनेर हुन्छ नि, म लोन वुल्फ छु भनेर पुरै एक्लै म एक्लै ठिक छु भनेर बसे, पुरै आइसोलेट भएर बसे नि काम छैन क्या। किनकि हामी at the end of the day हामी ह्युमन बिङ हो होइन, हामी मान्छे हो। तर त्यही मान्छे भएकै कारणले होइन, जुनै कुरा पनि सिक्नुपर्छ क्या। त्यो सिक्नको लागि करेक्ट मान्छेसँग सिक्नुपर्छ क्या। तिमीले त्यो हावातालको त्यो हुन्छ नि प्रिदेव जोशीको भ्लग हेरेर पुरै त्यो केही सिक्दैनौ क्या। त्यो एकदम धेरै क्या मान्छेहरू एकदम हावातालमा कोही लाइभमा बसी बसी फेमस भएको छ, टिकटक लाइभमा बसी बसी जे पायो त्यही केटीहरूसँग कुरा गरेर फेमस भएको छ, अरू भने मुख छाडेर फेमस भएको छ। यो चाहिँ एकदम लो लेभलको कन्टेन्टहरू हो क्या। यसले एकदम धेरै आफूलाई आफ्नो क्यारेक्टरलाई हार्म गर्छ जस्तो लाग्छ क्या। यस्तो खालको कन्टेन्टहरू कन्ज्युम नगर्दा नि हुन्छ जस्तो लाग्छ क्या। यदि तिमी केही न केही लेभलको एम्बिसन छ हुन्छ नि, केही न केही लेभलको गोलहरू अकम्प्लिस गर्नु छ हुन्छ नि, आफ्नो लाइफ राम्रो पार्नु छ, आफू इभल्भ हुनु छ भने होइन, मलाई लाग्छ कि यस्तो जे पायो त्यही खालको एकदम एकदम त्यो लो लेभलको कन्टेन्टहरू कन्ज्युम गरेर कहिले पनि त्यो कुराहरू गर्न सक्दैन क्या, अकम्प्लिस गर्न सक्दैन जस्तो लाग्छ क्या। र म पनि यसमा पर्फेक्ट छुइनँ, म एकदम अहिले सक्सेसफुल छुइनँ है, तर मलाई लाग्छ कि यसले त अभियसली म सक्सेसफुल नभए पनि यस्तो कुराहरू हेरेर अभियसली सक्सेसफुल हुँदैन जस्तो लाग्छ क्या। अभियसली मान्छेहरू राम्रो बाटोमा लाग्छ जस्तो लाग्दैन क्या, बुझ्यो नि। त्यो तिमीले देख्छौ है, अहिले सबैजना त्यो हावातालको क्यामेरा पाउनु भएको छैन, हावातालको गफ हानेर पुरै भ्लग बनाउन खोज्छ क्या गाउँको केटाहरू या हुन्छ नि सहरकै। म एकदम डिस्क्रिमिनेट गर्न खोजेको होइन, जे पायो त्यही गाउँले भने भन्न खोजेको होइन है, जे भए पनि पोइन्ट बुझ्यो होला है। एकदम धेरै हुन्छ नि, एकदम हिरो बन्न खोज्छ तर होइन क्या, जिरो हो क्या त्यो भने। र दुध खानुपर्छ है, दुध भने एकदम प्रोटिन हो, प्रोटिनको सोर्स हो है। केटीको दुध नखाऊ होइन, जे भए पनि गाईको दुध चाहिँ खाऊ है, हुन्छ नि, गाईको तिम्रो पुच्छर भएको केटीको चाहिँ दुध खाँदा हुन्छ है। सो एकदम धेरै यस्तो कुराहरूले मान्छेहरू मैले भने जस्तो हुन्छ नि, यस्तो लो लेभलको कन्टेन्टहरूले गरेर एकदम धेरै मान्छेहरू डिस्ट्र्याक्टेड छन्। र मैले यो कुरा नोटिस गरेरै हो क्या मैले भ्लगहरू हेर्न छोडेको भने क्या। यस्तो कुराहरू देखेरै मलाई भ्लगहरू हेर्नै मन लाग्दैन क्या। हेरे पनि त्यही मैले डकुमेन्ट्रीहरू हेर्छु क्या, किनकि यो एकदम केही फाइदा गर्दैन जस्तो लाग्छ क्या मलाई। त्यो पैसा कमाउनु छ मलाई, एकदम धेरै हुन्छ नयाँ नयाँ कुराहरू जान्नु छ मलाई। त्यो जे पायो त्यही त्यो केटीहरूलाई मुख छाड्दै बस्न मन छैन मलाई। त्यो थमेलतिर गएर त्यो पुरै हङ्गामा गर्नु छैन क्या, बुझ्यो नि। यस्तो कुराहरू चाहिँ म बरु त्योभन्दा त्यो 10 फिट टाढैबाट भाग्छु क्या त्यस्तो कुराहरूबाट क्या। यो नै मेरो रिजन हो क्या मैले यो भ्लगहरू नहेर्नुको कारण क्या। अनि म जो कि इन्करेज गर्दिनँ क्या यो भ्लगहरू हेर्ने क्या, यो काम छैन क्या। It's a massive fucking waste of time क्या मेरो ओपिनियनमा।